मेरो बाबु नानीलाई सास फेर्न गाह्रो भएको कसरी थाहा पाउने घरमै भन्ने प्रश्नले आमा बुवाहरूलाई पिरोलिरहेको छ भने हजुरहरूको लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ। हजुरहरूको यो प्रश्न धेरै हुने गर्दछ, किनभने यो चिसो मौसम गर्दाखेरि घ्यार घ्यार हुने, रुगा लाग्ने अनि घ्यार घ्यार गर्ने अनि छिटो सास फेरेको धेरै बच्चाहरूमा भइरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि कतिलाई फास्ट भनेर जान्न चाहिँ आवश्यक हुन्छ। धेरैजसो चाहिँ पहिलो महिनाको बच्चाहरूको चाहिँ 60 भन्दा धेरै छ भने त्यो रेस्पिरेटरी रेट हाई हो। पहिलो वर्ष 50, त्यसपछि 1 देखि 12 महिनासम्म 50 भन्दा धेरै भयो भने हाई रेट हो भने 5 वर्षभित्र चाहिँ 40 भन्दा धेरै भयो भने चाहिँ रेस्पिरेटरी रेट चाहिँ सासको गति चाहिँ धेरै हो भनेर बुझिन्छ। सासको गति गर्दा जहिले पनि 5 सेकेन्ड गरेर इन्टु चाहिँ 6 सेकेन्ड गरेर इन्टु 10 अथवा 10 सेकेन्ड गरेर इन्टु 6 गर्नु हुँदैन। 1 मिनट नै हेर्नुपर्ने हुन्छ। बच्चाको माथि लुगा उठाएर यो जुन भाग कसरी चलिरहेको छ भनेर हेर्नुपर्ने हुन्छ। एकदम सानो बाबु नानीहरूमा एक महिनाभन्दा सानो अनि गएर साना जन्मेका 1 किलो 1200 ग्राम 1500 ग्राम जन्मेका बच्चाहरू हुन्छ, कहिले सासको गति कम पनि हुनसक्छ र सास रोकिएको पनि हुनसक्छ, त्यसलाई एप्निया भनिन्छ। त्यो पनि सास फेर्न गाह्रो भएको एउटा लक्षण हो। त्यसबाहेक अरू के हुन्छ भन्दाखेरि छातीको भित्र बाहिर गर्ने, त्यसलाई रिट्र्याक्सन भन्छौँ। यहाँनिरको घाँटीको यो भित्र जाने हैन, यसलाई भित्र भित्र भनेको सुप्रास्टर्नल रिट्र्याक्सन भन्छ। त्यसपछि यो छातीको यो भाग भित्र बाहिर गर्नेलाई इन्टरकोस्टल रिट्र्याक्सन भन्छ। कहिलेकाहीँ चाहिँ सबकोस्टल, यो जुन पेटको माथिल्लो भाग छातीको तल्लो भाग भित्र बाहिर गर्ने, यो सबैलाई के भन्छ सबकोस्टल रिट्र्याक्सन भनिन्छ। यसबाहेक चाहिँ एकदम साना बाबु नानीहरूले ग्रन्ट गर्ने, के कने जस्तो के गरेर कने जस्तो गर्ने पनि के छ भन्दा ठस ठस गर्ने पनि त्यो पनि एउटा सास फेर्न गाह्रो भएको लक्षणहरू हो। भनेपछि के के भयो भन्दा छिटो सास फेर्ने, कोखाहरू हान्ने, कन्ने भयो भने चाहिँ सास फेर्न गाह्रो भएको बुझिन्छ र नजिकको स्वास्थ्य संस्थामा जानुपर्छ। र बार बार यो भइरहेको छ भने चाहिँ किन भएको छ भनेर चाहिँ खोजी नीति गर्नु चाहिँ एकदम आवश्यक हुन्छ। हस् त, नमस्ते।